पुण्यानुमोदन गर्ने समय भएको छ। थोरै केही समय भएको हुनाले दुई शब्द सुनेर हामी पुण्यानुमोदन गर्नेछौँ। त आज यहाँहरूले आफ्ना दिवंगत भएकाहरूको सम्झनामा दान पुण्यहरू गर्दै हुनुहुन्छ। त यसरी तपाईँ हामीहरूले त भगवान बुद्धको उपदेशहरूलाई शिरोधार्य गरेर त बिहारमा आउनु भएर धर्मको कुराहरू सुनेर यसरी दिवंगतहरूको नाममा दान पुण्यहरू गर्दै हुनुहुन्छ। त हुन त मानिसहरू यो संसारमा जुन घोर अन्धकार भनिएको छ, त्यो घोर अन्धकारमा परेको छ, तर पनि आकाश के अरे, आलो प्रकाश चाहिँ खोजी गरेको हुन्छ। त यहाँहरू बिहारमा आउनु भएर यसरी बुद्ध पूजा आदि शील प्रार्थना गरेर दान पुण्यहरू गरेर धर्मदेशनाहरू सुनेर त दिवंगतहरूको नाममा जुन किसिमले पुण्य कार्य गर्दै हुनुहुन्छ, त यसरी पुण्य कार्यहरू गर्दाखेरि हामीमा भएको अन्धकारलाई थोरै भए तापनि पन्छाउनको लागि सहायता मिलिरहेको हुन्छ। त भगवान बुद्धले एउटा गाथा सुनाउनु भएको थियो श्रावस्तीमा विशाखा महाउपासिकाको सहेली अथवा साथी सङ्गीहरूको कारण। त त्यो गाथा के हो भन्दा, को नु हाँसो किमा नन्दो निचङ पजाली देशति अन्धकारेन अनन्त पति भन्न गवेशथा रे। चारैतिर चाहिँ अन्धकारै अन्धकार छ रे। त के को अन्धकार भन्दाखेरि त राग द्वेष मोहको चाहिँ अन्धकार छ। त राग द्वेष मोहले चाहिँ तपाईँ हामीहरूलाई अन्धकारमा डुबाइराखेको छ रे। त त्यो राग द्वेष मोहले तपाईँ हामीलाई अन्धकारमा डुबाइराख्दाखेरि पनि म अन्धकारमा छु भन्ने कुरा तपाईँ हामीलाई थाहा छैन र त्यो उज्यालो प्रकाशतिरको खोजी हामीले गरिराखेका छैनौँ। त अब त्यसरी खोजी गरिराखेका छैनौँ र यस्तो अवस्थामा पनि हामी चाहिँ के गरिराखेका छौँ भन्दा हाँस्ने, आनन्द लिने र यही अन्धकारमै तपाईँ हामी चाहिँ के भइराखेका छौँ, रमाइराखेका छौँ रे। के को अन्धकारमा भन्दा राग द्वेष मोहको अन्धकारमा परेर, राग द्वेषमा परेर। त त्यसरी राग द्वेष मोहमा परेर हाँस्ने, रमाउने, होइन, उफ्रिने, नाच्ने, गाउने, अब त्यसमै भुलिराखेका छौँ। त यो अन्धकार हो भनेर हामीले थाहा छैन। त त्यो अन्धकार हो भनेर थाहा नपाइकन अन्धकार चाहिँ कस्तो अन्धकार भन्दा अझै घोर अन्धकार रे। हेर्नुहोस् है, राग द्वेष मोहले कहाँ पुर्याइराखेको? घोर अन्धकारमा पुर्याइराखेको। कस्तो घोर अन्धकार भन्दाखेरि त कर्मको विषयमा घोर अन्धकारमा परेको रे। अब खालि खाने पिउने रमाउनेमा मात्रै आनन्द लिइराखेका छौँ, त त्यो घोर अन्धकारलाई जानेका छैनौँ, बुझेका छैनौँ रे। कर्मको विषयमा उनलाई केही थाहा छैन। यो कर्मले हामीलाई नराम्रो गतिमा पुर्याउँछ भन्ने चेतना छैन। अर्को फेरि धर्मको विषयमा पनि घोर अन्धकारले, ए हामीले धर्मको विषयमा सुन्नुपर्छ भन्ने कुरा पनि उसमा आउँदैन। अब खालि केमा मात्रै ध्यान हुन्छ? खाने पिउने मोज मस्तीमा मात्रै ध्यान हुन्छ, धर्मको विषयमा ज्ञान हुँदैन। किन? अन्धकारमा परेको कारण। अनि त्यस्तै कारण कार्यको सम्बन्धमा पनि ज्ञान हुँदैन रे। ए मैले राम्रो गरेँ भने मलाई राम्रो हुन्छ, म यो बाटो गयो भने मलाई चाहिँ हानि हुन्छ, नोक्सानी हुन्छ भन्ने कुराको ज्ञान पनि हुँदैन। अनि अर्को लक्षण अन्धकार रे। लक्षण अन्धकार भनेको चाहिँ त्रिलक्षण, अनित्य, दुःख, अनात्माको विषयमा पनि ज्ञान हुँदैन। हेर्नुहोस् है। अनि त्यस्तै गरेर निब्बाण अन्धकारले, निब्बाण, ए हामीलाई मुक्ति मोक्ष परम सुख पनि छ भन्ने कुराको ज्ञान नभएको अन्धकार। त यो अन्धकारमा।
पर्छौँ। के को कारणले भन्दा त्यही खाने पिउने मोज मस्तीको पछि लाग्दाखेरि। त यो गाथा भगवान बुद्धले कसलाई बताउनु भएको हो भन्दाखेरि यस्तो अन्धकारमा परेर हिँडिराखेका छौ, कहिले चाहिँ उज्यालो प्रकाश खोज्ने हो, कहिले चाहिँ कर्मको विषयमा बुझ्ने हो, कहिले चाहिँ धर्मको विषयमा बुझ्ने हो, त कहिले चाहिँ कारण कार्यको विषयमा चाहिँ ज्ञान हुने हो, त कहिले चाहिँ तिमीहरूले चाहिँ अनित्य दुःख अनात्माको विषयमा चाहिँ बुझ्ने हो, कहिले चाहिँ तिमीहरूले परम सुख शान्ति पनि छ है भनेर ज्ञान चाहिँ लिने हो, कहिले लिने हो, कतिसम्म चाहिँ तिमीहरू यो राग द्वेष मोहमा परेर खाने पिउने मोज मस्ती गर्नेमा मात्रै रमाएर बस्ने हो। अब त यसरी बसेर हुँदैन, यो त दुःख संसार हो, दुःखबाट चाहिँ मुक्त हुनुपर्छ, उज्यालो प्रकाश पनि खोज्नुपर्छ अरे। कर्मको विषयमा पनि ज्ञान हुनुपर्छ, धर्मको विषयमा पनि ज्ञान हुनुपर्छ, कारण कार्यको विषयमा पनि ज्ञान हुनुपर्छ, लक्षणको विषयमा पनि ज्ञान हुनुपर्छ। यो अनित्य हो, यो दुःख हो, यो अनात्मा हो भनेर पनि जान्नुपर्छ। र निब्बान समूह अरे निर्वाणको विषयमा परम शान्ति पनि छ भनेर त्यसको विषयमा पनि ज्ञान हुनुपर्छ, त्यसको खोजी गर्नुपर्छ भनेर भगवान बुद्धले सम्झाउनु भएको थियो। त किन सम्झाउनु भएको रहेछ भनेदेखि विशाखा महाउपासिकाको 500 साथीहरू उहाँका श्रीमानहरूले विशाखा महाउपासिका भनेको त दिन रात बिहारमा जानुहुने उपासिका हो। त हाम्रा स्त्रीहरूलाई पनि हाम्रो परिवारहरूलाई पनि उनको संसारमा पठायो भने हाम्रा परिवारहरू ज्ञानी हुने थिए, धर्मको विषयमा बुझ्ने थिए भनेर आफ्ना श्रीमानहरूले ती उपासिकाहरूलाई होइन आफ्नो जहानहरूलाई कहाँ पठाएका? बिहारमा, विशाखा महाउपासिकाहरूसँगै। तर पनि बिहारमा आउजाउ भए तापनि, बिहारमा गइराख्नु भए तापनि अब आफ्नो जहानलाई मात्रै पठाउने, आफू चाहिँ बिहार नजाने नआउने, आफू चाहिँ घरमा के गरेर बस्ने? रक्सी खाने, मासु खाने, रमाउने होइन, व्यवहारिकमा मात्रै रमाएर बस्ने। अब त्यसरी गर्दाखेरि त कहिलेकाहीँ महोत्सव पनि आउँछ, अहिलेको दसैँ तिहार जस्तै नि। दसैँ तिहारमा त के खान्छन्? दसैँ आयो तिहार आयो भनेर रक्सी खाने मासु खाने, त्यसमा रमाउँछन् कि रमाउँदैन? धेरै बिहारमा आउने उपासक उपासिकाहरू पनि रमाउँछन् होइन, रमाउँछन् त्यसमा। अनि त्यहाँबाट त ती उपासिकाहरूले अब अहिले त उत्सवको बेला हो भनेर रक्सी पारेर खुलाउने रे आफ्नो श्रीमानहरूलाई होइन। अब त्यो उत्सवको बेलामा त यस्तो पर्वको बेलामा त श्रीमानहरूलाई खुलाए खुलाए आफूले खाने मौका नपर्ने ल हेर्नुहोस् त उपासिकाहरूलाई पनि। अनि त्यहाँबाट उपासिकाहरूले पनि विचार गर्दो रहेछ, अब हामीलाई त श्रीमानहरूले बिहार पठाउँछन्, यी उपासिकासँग पठाउँछन्, महाउपासिकासँग। अब महाउपासिकासँग अनुमति लिएर हामी त अब यसो घुम्न जाने, हामी पनि होइन, पार्कहरूमा जाने, कतै जाने, त्यहाँ गएर रक्सी खाने, बिहारमा गएर त खान पाउँदैन भनेर अलिकति मौका पर्ने बित्तिकै के गरे, अब रमाइलो गर्नको लागि पार्क कतैतिर गएर चाहिँ अनुमति लिएर उनीहरू त रक्सी खाएर रमाउन थाले उपासिकाहरू पनि। अब पहिला चाहिँ उपासकहरू मात्रै रमाउँथे, अब को रमाउन थाले? उपासिकाहरू पनि। अनि त्यो पार्कमा गएर अब रमाएको देख्दाखेरि रक्सी खाएको थाहा पायो उपासिकाले, महाउपासिकाले, ला यिनीहरू त अब उनको श्रीमानहरूले चाहिँ म महाउपासिकाको ठाउँमा पठायो भने ज्ञानी हुन्छ, राम्रो हुन्छ होइन भनेर चाहिँ मसँग पठाएका, अब मसँग अनुमति लिएर फेरि यिनीहरू रक्सी खायो भनेपछि त हेर फलानु उपासिकाको साथीहरूले त रक्सी खाएर पो हिँड्दो रहेछ भनेर मेरै पनि बेइज्जत गर्ने भयो, भगवान्को पनि बेइज्जत गराउने भयो भनेर गाली गरेर चाहिँ पठाइदिए घरतिर। पठाइदिएर त आफ्नो श्रीमानहरूले थाहा पाए रक्सी खायो भनेर। अनि श्रीमतीहरूले रक्सी खाएको थाहा पाए, अब कोहीले त खाला मिलेर होइन, कोही कोहीको त के हुन्छ, ए छोरी मान्छेहरू भएर रक्सी खाने हो भनेर के गर्छन्, गाली गर्छन् नि होइन। ए झगडा भयो घरमा सबैको झगडा भयो। अनि त्यहाँबाट त ला अब थाहा पाए झगडा भए, अब महाउपासिकाले पनि होइन गाली गरे हामीलाई त भनेर अब त्यहाँ पार्कतिर त खान नमिल्ने भयो भनेर फेरि अर्को दिन फेरि अब त्यो खाएको बानी परेपछि कहाँ छोड्छ र होइन। अर्को दिन पनि महाउपासिकालाई अनुमति मागे, महाउपासिका आज त हामी फेरि अन्तै जाऊँ, अन्तै चाहिँ जाने, यसो अलिकति रमाइलो पनि हुन्छ, नयाँ नयाँ ठाउँ जाने भन्दा उपासिकाले जान दिनु भएन अरे, ए यिनीहरू गएपछि रक्सी खान्छन् भनेर दिनु भएन। र अनि त्यहाँबाट त।
विचार गरेर ती 500 साथीहरूले अब यसरी पार्कहरूमा रमाइलो ठाउँहरूमा जान नदिने भए, अब बिहारमै जाने, त्यही एक कुनामा खाने अनि 2-4 घन्टा त्यहीँ बस्ने अनि फर्किने भनेर भन्यो अरे, विचार गरे। अनि त्यहाँबाट बिहार जान्छु भन्दा उपासीहरू कहाँ पुग्ने होइन? अनि बिहार, ल बिहार जाउँ भन्दा त सबैलाई लिएर गए अरे महाउपासिका बिहारमा। बिहार जाँदा त ती उपासिकाहरू त पहिले रक्सी खाइदिएर मात्न थालिसक्यो अरे त्यहाँ धर्मोपदेश सुरु हुँदाखेरि त होइन। अब कोही कोहीले थोरै खायो, कोहीले त धेरै खायो होला। अब 500 जनामा कोही राम्रो पनि हुन्छ, कोही नराम्रो पनि हुन्छ नि होइन। ए कोही त अब खाएर नाच्ने उफ्रिने गर्न थालिसक्यो अरे त्यहाँ बिहारमा। अनि त्यहाँबाट त भगवान् बुद्धले उपदेश गर्ने समय हुन लाग्यो। उपदेश गर्ने बेलामा त कोही त अब खाने मान्छेको स्वभाव कस्तो हुन्छ होइन। अब त्यहाँबाट कोही त उफ्रिने नाच्ने गर्न थाले अरे। थाल्दाखेरि त के भएछ भनेर भगवान् बुद्धले विचार गर्नुहुँदा त ए यी उपासिकाहरूले त रक्सी खाएछ भनेर थाहा पाउनुभयो अरे। अनि रक्सी खाएछ भनेर थाहा पाउने बित्तिकै अनि भगवान् बुद्धले यिनीहरूलाई चाहिँ ज्ञान दिनुपर्छ, यिनीहरू चाहिँ केमा छन्? अन्धकारमा छन्। अब यिनीहरूलाई चाहिँ उज्यालो प्रकाशमा चाहिँ ल्याउनुपर्छ भनेर उहाँले चाहिँ ऋद्धि चमत्कारद्वारा यो आँखी भौँबाट चाहिँ अँध्यारो एक किसिमको प्रकाश निकाल्नु भयो। त्यो प्रकाश चाहिँ कस्तो भन्दाखेरि अँध्यारो हुने, अन्धकारमा कहिलेकाहीँ हुन्छ कि हुँदैन?
हुन्छ।
हावा हुन्डरीहरू आउँदाखेरि त्यो एकचोटि बुटोलमा पऱ्यो अरे बजारमा, भर्खर 4 बजिरहेको थियो, के भयो के भयो, एकैछिनमा के भयो, अँध्यारै भएर हावा हुरी पानी सबै के भयो, थराममा आयो, ओहो, गाडीहरू पनि बत्ती बाल्न थाल्यो।
आयो।
ल हेर्नुहोस् है, एकैछिनमा 3-4 मात्रै बजेको थियो, 4 बजेको थियो त्यो बेलामा। हो त्यसरी अनि उहाँले पनि ऋद्धि चमत्कारद्वारा पुरै अँध्यारो गराइदिनु भयो। अनि त्यहाँबाट त ती उपासिकाहरू आत्तिए अरे होइन। अब अँध्यारो एकैचोटि अँध्यारो हुँदा त मान्छेलाई आत्तिन्छ कि आत्तिँदैन? आत्तिँदाखेरि त्यो आतेशले गर्दाखेरि एकैछिनमा त्यो रक्सीको नसाहरू पनि सबै के भयो, भाग्यो अरे। त्यो डरले नि, डर आत्तिले तर्सेर डराएर। अनि त्यहाँबाट त रक्सीको नसाले छोड्यो भन्ने बित्तिकै भगवान् बुद्ध चाहिँ अनि अलिक टाढा जानुभयो, सुमेरु पर्वतमा जानुभयो र फेरि उज्यालो प्रकाश चाहिँ छोडिदिनु भयो। उज्यालो प्रकाश छोडिदिँदाखेरि त अब अघि अँध्यारो डरलाग्दो अवस्थामा त के थियो, सबै चिच्याउने कराउने, अन्त अहिले त फेरि उज्यालो भएर आउँदाखेरि ओहो सबैजना के भयो, फेरि खुसी भए, खुसी भए। अनि त्यहाँबाट त भगवान् बुद्धले गाथाद्वारा पनि ए तिमीहरू होइन यो रक्सी खाएर मातेर कतिन्जेल चाहिँ यिनीहरू चाहिँ यो दुःखको भुवारीमा अन्धकारमा चाहिँ रुमलेर बस्ने हो, अब त ज्ञानको पनि खोजी गर्नुपर्छ है भनेर फेरि भगवान् बुद्धले उपदेश चाहिँ दिनुभयो। अनि उपदेश दिनुभयो। अनि विशाखा महाउपासिका आएर भगवान्ले हेर्नुहोस् त अघि कस्तो मातेका थिए यो रक्सीहरू खाएर, अनि यो रक्सी नसालु पदार्थ भनेको त यो त पाप चाहिँ निम्त्याउने चिज पो रहेछ, पाप गर्ने चिज पो रहेछ भनेर प्रार्थना गरे। प्रार्थना गर्दा यो त यो पापको चिज रहेछ भन्दाखेरि त अनि त्यहाँबाट त किन पापको चिज रहेछ भन्दा अघि नसालु त्यस्तो रक्सीहरू खाएर त्यस्तो भगवान्को अगाडि पनि ए यस्तो नाच्नु हुँदैन, गाउनु हुँदैन, नराम्रो चिजहरू बोल्नु हुँदैन, खुट्टा तेर्स्याएर बस्नु हुँदैन, केही ज्ञान थिएन, जे गर्न नहुने हो त्यो सबै चाहिँ गरिराखेको थियो भनेपछि त यो के को चिज रहेछ? पापको चिज रहेछ भगवान्। अब अहिले हेर्नु त यो नसालु पदार्थ सबै हटेर गइसकेपछि सबै लाटा लाटी जस्तै भइरहेका छन्, बोल्दा पनि बोल्दैनन्। अब हेर्नु त खाँदाखेरि कस्तो हुन्छ, नखाँदा कस्तो हुन्छ मान्छे? नखाँदा नबोल्ने मान्छे खाइसकेपछि के हुन्छ? धेरै भाषण दिन्छ कि दिँदैन? दिन्छ नि। अनि त्यहाँ नसाहरू सबै हराइसकेपछि त अनि सबै लाठी जस्तै भएर बसिरहेको देख्दाखेरि विशाखा उपासिकाले पनि भगवान् यो नसालु पदार्थ भनेको त पापको चिज रहेछ भनेर प्रार्थना गर्दाखेरि त अनि त्यहाँ यो अयोग्य चिजहरू गर्ने रहेछ यस्तो चिजले भनेर भनिसकेपछि भगवान् बुद्धले पनि विशाखा रे यो जाँच रक्सी भनेकै पापको वस्तु हो रे, नसालु पदार्थ भनेको के को वस्तु हो? पापको वस्तु हो रे। यो पापको वस्तु हो, यसको नसाको आदतले गर्दा धेरै मानिसहरूले चाहिँ दुःख कष्ट भोग चाहिँ गर्नुपर्छ र गरिराखेको पनि छ रे। त्यो कारणले हामी बिहारमा आइराख्यौँ भने के लिन पाउँछौँ? शील लिन पाउँछौँ। शील लिँदाखेरि पाँचौँ नम्बरमा नसालु पदार्थहरू सेवन गरेर बेहोसी भएर हामी हिँड्दिनौँ भनेर पनि के लिन्छौँ? शील लिन पाउँछौँ नि। के को कारणले रहेछ भने यस्तै पाप कर्महरूबाट जोगिनको लागि, दुःख कष्टबाट मुक्त हुनको लागि रहेछ। केबाट मुक्त हुनको लागि रहेछ? शील लिने। यस्तै दुःख कष्टबाट चाहिँ मुक्त हुनको लागि रहेछ। भनेपछि तपाईँ हामीहरूले पनि आज आफ्नो दिवंगत भएर जानुभएकाहरूको लागि उद्देश्य राखेर विहार तक आउनु भएर यसरी भोजन दानहरू दिएर, शील प्रार्थना गरेर, बुद्ध पूजा गरेर, हैन, धर्मदेशनाहरू सुनेर, सङ्घदानहरू दानहरू दिएर यसरी पुण्यानुमोदन गरेर गरिएको कुशल कर्मको आनुभावद्वारा यहाँहरू पनि अब हामी यो संसारमा त अन्धकारमै छौँ, त अन्धकारबाट मुक्त भइएको, उज्यालो प्रकाशमा गइएको, हैन, मुक्ति मोक्ष निर्वाणलाई पनि बुझ्न सकौँ, धर्मलाई पनि बुझ्न सकौँ, कर्मको फललाई पनि बुझ्न सकौँ। यसरी बुझेर गरिएको कुशल कर्मको आनुभावद्वारा दिवंगतहरूले पनि सुगति प्राप्त हुन सकोस्, यहाँले पनि सदा सर्वदा सुख शान्ति समृद्धिको चाहिँ अनुभव गर्न पाओस् भन्ने कामना गरेर चाहिँ हामीहरूले आजको यो कुशल पुण्यको आनुभाव, यो पुण्य त दिवंगतहरूले प्राप्त होस्, जीवित रहेकाहरूले पनि प्राप्त होस् भनिकन पुण्य अनुमोदन गरौँ।
साधु साधु साधु।
ल, अहिले पुण्य अनुमोदन गर्दैछौँ। यो पुण्य देव ब्रह्मादि मनुष्य अमनुष्य साराले प्राप्त हुन सकोस्, दिवंगतहरूले पनि प्राप्त हुन सकोस् र जीवित रहनुभएका यहाँहरूले पनि यो कुशल पुण्य प्राप्त भएर सुख शान्ति समृद्धि छाइरहोस् भन्ने कामना गरिकन हामी पुण्य अनुमोदन गर्न गइरहेका छौँ। र यहाँ पुण्य अनुमोदन गर्दा यहाँहरूले आजभन्दा अगाडि जति पनि बितेर जानुभएकाहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो नाता गोता साइनो अनुसारले सम्झेर, हैन, सम्झेर चाहिँ जलधारा दिनुहोस्। र यो पुण्य हाम्रा सम्पूर्ण ज्ञाति बन्धुहरूले पनि प्राप्त गरेर हामीहरूको मनोकामनाहरू सबै सिद्ध भएर जाओस् भनेर मनमा राखेर जलधारा दिएर पुण्य अनुमोदन गरौँ।
साधु साधु साधु।
आज
गरेको कुशल पुण्य माता पिता गुरु सहित
शरीर
रक्षक देवता, विहार रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, भूमर्थ देवता, रुखर्थ देवता, आकाशर्थ देवता, चतुर्महाराजिका तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, विश्वलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई।
बक्सनुहोस्। साधु, साधु, साधु। बुद्धं सासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं सासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं सासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु, साधु, साधु।
यथा वारिवहं पुरा परिपूरेन्ति सागरं एवमेव इतो दिन्नं पेतानं उपकप्पति। इच्छितं पतितं तुयं क्षिप्रमेव समिज्झतु। सब्बे पूरेन्तु चित्तसङ्कप्पा छन्दो मनो रसो यथा मणि ज्योतिरसो यथाति।
साधु, साधु, साधु।